नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेपाली कम्युनिस्ट पार्टीका नेतासँग कुराकानी गर्नेछु। वर्तमान राजनीति हेर्ने हो भने केन्द्र रासोपाको अधीनमा छ, विपक्षीहरू सानो सङ्ख्यामा छन्, तर स्थापित दलहरू प्रदेशमा राम्रोसँग उपस्थिति छ। यो उपस्थितिमा स्थापित दलहरूले संयमता अपनाएका छन्, धैर्यता अपनाएका छन्, सहमति सहकार्य गरेका छन् कि सहमति गरेका चिजहरूलाई टुङ्ग्याएका छन् र अर्को सहमति गर्न खोजेका छन् भन्ने प्रश्नहरू उठेका छन्। प्रदेश संरचना सङ्घीयताका विषयमा रासोपाले चितवनबाट महाधिवेशनबाट जुन विषय उठाएको छ, त्यो विषय उठाउँदै गर्दा यति बेला स्थापित दलहरू जो प्रदेश सरकारमा छन् उनीहरू झन हडबडाएको अवस्था छ। कारण कङ्ग्रेस एमालेको समीकरण अहिले भताभुङ्ग हुने स्थितिमा छ। यसलाई क्याच गर्नको लागि नेपाली कम्युनिस्ट पार्टीले संवाद सुरु गरिसकेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक यति बेला श्रीलङ्काको भ्रमणमा हुनुहुन्छ। आइसकेपछि यसले टुङ्गो पाउला। तर अहिलेको स्थितिमा सङ्घीय सङ्घमा जुन परिस्थिति छ त्यो परिस्थिति फेरि प्रदेशमा पनि दोहोरिन्छ कि, बुद्धि अझै फिरेको होइन कि, जनतालाई डेलिभरी गरेर आफ्ना मुद्दाहरू उठाएर जाने साटो सत्ता समीकरणमा पुराना दलहरू किन रुमलिन्छन् भनेर बाहिर प्रश्न छ। आज म बागमती प्रदेश सभाका सदस्य, नेपाली कम्युनिस्ट पार्टीका युवा जुझारू नेता सरल सहयात्रीसँग कुराकानी गर्नेछु। स्वागत छ सरल, आरामै हुनुहुन्छ?
धन्यवाद, एकदम ठिकठाक छ।
बडा विचित्रको संयोग देखिन थालेको छ। मैले कुरा गर्दै जाँदाखेरि अस्तिदेखिको यसो सिनारियो हेर्दै जाँदाखेरि म त्यही तपाईँकै प्रदेश बागमती प्रदेश जहाँ हामी बसिराखेका छौँ, जसको तपाईँ सदस्य हुनुहुन्छ, त्यहाँबाटै उठान गर्छु। सुदूरपश्चिमदेखि कर्णाली, लुम्बिनी, बागमतीसम्म आउँदाखेरि अहिले त्यो सहकार्य तोडिँदै गर्दा असार 17 गते 2081 साल असार 17 गतेको सहमति अहिले कङ्ग्रेसले हामी गर्दैनौँ एमालेसँग सहकार्य भन्दै गर्दा कोशीमा हुँदैन भन्ने आयो, तर अरू प्रदेशमा यो खालको समस्या किन आइराखेको छ स्थापित दलहरूमा?
एउटा चाहिँ हामी कहाँ यो प्रदेश भन्ने जुन संरचना छ नि, त्यो प्रति राज्यको आधिकारिक निकायको त दृष्टि सकारात्मक कहिले नै भएन, संस्थागत दृष्टि र दलगत संरचनाभित्र पनि सङ्घलाई प्रदेशलाई कसरी चाहिँ ट्रिट गर्न दिने भन्ने कुराको पार्टी मेकानिजममा ठिक काम हुन नसक्दाखेरि केन्द्रमा पर्ने प्रभावले प्रदेशलाई टोटल प्रभावित गर्ने वा प्रदेशका समस्याहरू समाधान टोटल केन्द्रबाट मात्रै हुने, यो समस्याले गर्दा एउटा प्रदेश हल्लिएपछि सातैवटा प्रदेश चाहिँ हल्लिने पोलिटिकल्ली जे एउटा चाहिँ यो व्यवस्था भएको छ। यो सामान्यतया दलगत व्यवस्थामा ठिकै होला, तर चाहिँ सङ्घीय सोचबाट सोच्दाखेरि, सङ्घीयताको सोचबाट सोच्दाखेरि त्यो ठिक छैन। अहिले प्रब्लम आएको मूलत केही प्रदेशहरूमा आएको थियो काङ्ग्रेस एमालेको गठबन्धनमा, र त्यसले फेरि सबै ठाउँमा हल्लियो, यो एउटा भूकम्पै गयो भनौँ, एउटा यो समस्या भयो।
भूकम्पै गयो, जाँदैछ भनौँ न अझै।
तर सँगसँगै अर्को कुरा के हो भने हामी अहिले नेपाली कम्युनिस्ट पार्टी चाहिँ सबै चिज सातैवटा प्रदेशमा मूलत काङ्ग्रेस र एमालेको जे गठबन्धन बनेर सरकार चलिराखेको थियो, हामी प्रतिपक्षमा थियौँ। हामी प्रतिपक्षमा यो चुनावसम्म जान नै चाहेको हो र उहाँहरूको एकता गठबन्धन जुन रूपमा भएको हो, जे जे चाहिँ उहाँहरूले शर्त एकअर्कामा राख्नुभएको हो त्यही रूपमा अगाडि बढोस् भन्ने नै हाम्रो चाहना हो। र फेरि अब दलीय व्यवस्थामा अल्पमत प्राप्त गरेका, बहुमत प्राप्त नगरेका दलहरू हुँदाखेरि सरकार बदलिनु चाहिँ एउटा स्वाभाविक शर्तमा यदि एउटा लक्ष्य राखेर उद्देश्य राखेर सरकार बदलिन्छन् भन्ने चाहिँ त्यसलाई धेरै अस्वाभाविक चाहिँ लिनुहुन्न, तर प्रदेशमा लगातार रूपमा जसरी भइराखेको छ त्यो ठिक छैन।
ओ, यो ठिक छैन। अब स्थानीय र प्रदेशको निर्वाचन आउन एक वर्ष होइन, र यही बिचमा समीकरण तोडिनु र तपाईँहरू फेरि सत्तामा जान्छौँ भनेर संवाद थाल्नु, तपाईँ नभनौँ, तपाईँहरूको पार्टी पनि लोभीको पराकाष्ठै रहेछ है सत्ताको।
त्यसरी तपाईँले भनेको शब्द त म स्वीकार गर्दिनँ, तर किन अहिले हामी त्यसमा अहिले हामी सरकारमा जानुपर्छ भनेर संवाद थालेका छैनौँ। नम्बर एक, होइन नि, मिलाउनु पनि खोजेको छैन, हाम्रो मिलोस् भन्ने छ पहिलो कुरा।
के हो त त्यसो मिलाउन खोजिराख्नु भएको छ? मिलोस्।
काङ्ग्रेस एमालेको मिलोस्, अहिले यो एक वर्ष हुँदाखेरि यो नबदलियोस्, उहाँहरू कम्तीमा छलफल गरेर आफ्ना के के छन् असमझदारीहरू समझदारीमा बनेर यो सरकारलाई निरन्तरता दियोस् भन्ने चाहन्छौँ। भर्खरै सम्पन्न सातैवटा प्रदेशका बजेटहरूमध्ये एउटा प्रदेशमा मात्रै हाम्रो बिग्रेको हो, त्यो भनेको सुदूरपश्चिममा। सुदूरपश्चिममा चाहिँ एमालेका साथीहरूले जो सरकार उसमा हुनुहुन्थ्यो उहाँहरूले बजेटमा रिजर्भेसन राख्नुभयो, तर प्रतिपक्षको तर्फबाट हामीले सातैवटा प्रदेशमा हाम्रा विषयवस्तु त राख्यौँ, तर सरकार गिराउने गरी हामीले खेलोमेलो गर्ने प्रक्रियामा लागेनौँ र सरकारलाई हामीले सामान्यतया प्रतिपक्षको धर्ममा बसेर हामीले सपोर्टै गऱ्यौँ र कम्तीमा यो अहिले नेगेटिभिटी नजाओस् भनेर हामीले त्यो गरेकै छौँ।
नजाओस्।
तर अब समस्या कहाँनिर पैदा हुनसक्छ भने काङ्ग्रेस एमाले नमिल्ने र उहाँहरू चाहिँ अब फेरि सरकार चाहिँ एकअर्काले छोड्ने, त्यो छोड्ने कन्डिसनमा चाहिँ फेरि नेपाली कम्युनिस्ट पार्टी त्यस्तो की पोइन्टमा छ, दुईटा सङ्कटमा आइपुग्छ। या हामीले समर्थन दिएर यो सरकार कहीँ न कहीँ बनाएर जानुपर्ने, या फेरि अर्ली इलेक्सन भनेर सातैवटा प्रदेशमा जान दिनुपर्ने। त्यसले संवैधानिक कानुनी यी सबै प्रश्नहरू झन् जटिल बनेर जान सक्छन्। त्यसले गर्दा अहिले पनि हाम्रो पहिलो जोड काङ्ग्रेस एमाले मिलुन् भन्ने नै छ, हामी प्रतिपक्षमै बस्छौँ। र यदि त्यस्तो स्थिति पैदा भएन भने अहिलेको फेरि इलेक्सनसम्म पुर्याउनको निम्ति हाम्रो बाध्यता हुनसक्छ।
भनेको इलेक्सनसम्म पुर्याउनको लागि बाध्यात्मक स्थितिले संवाद सुरुवात भएको ग्याप नरहोस्, भ्याकेट नहोस् भनेर तपाईँहरू यो संवादमा गएको हो कि केन्द्रमा जुन परिस्थिति देखियो, भागबण्डाको परिस्थिति, स्थापित दलहरू ठुला दलहरूको, र बीचमा आन्दोलन भयो, आन्दोलनपछि निर्वाचन भयो, निर्वाचन पछिको परिवेशमा तपाईँहरू यो परिवेशमा हुनुहुन्छ भनेको जनताहरू विक्षिप्त थिए, अति नै भागबण्डा गरे, खालि मिले मतो गरेका छन्, कहिले एउटासँग मिलेको छ, कहिले अर्कोसँग मिलेको छ, कहिले अर्को अर्कोसँग मिलेको छ। यो राजनीतिक भागबण्डाले देश बन्दैन भनेर रासोपालाई करिब करिब 2/3 मत दिएर पठाएको अवस्था छ केन्द्रमा। तपाईँले अघि भन्नुभयो कि त प्रदेश सभाको आयु 5 वर्ष पुर्याउनको लागि बाध्यात्मक स्थिति नेकपालाई आउँछ र हामी कसैसँग कोलिसन गरेर त्यो सरकार बनाउँछौँ र निर्वाचनसम्म जान्छौँ। यदि भएन भने प्रदेश सभामा पनि मध्यावधिको अवस्था आउन सक्छ भनिसकेपछि यो कुरा तपाईँहरूलाई राम्रोसँग थाहा छ भनेपछि स्थापित दलहरूको अहिले निस्किएको जुन विवाद छ र जुन सहमति तोड्ने प्रयास छ, यसले त तपाईँहरू सुध्रिएको देखिएन नि सर।
अब एउटा चाहिँ म तपाईँलाई दुईटा पार्टमा यसको जवाफ दिन्छु। एउटा अघि तपाईँले भन्नुभयो राजनीतिप्रति यता गर्ने उता गर्ने खेलाउने यो सारा कुराबाट जनताले सुध्रेको देखेनन्, हामीलाई आजित भए।
आजितै।
समस्या कहाँनिर हो भने हामीले आजित बनाउने एजुकेसन दियौँ एउटा के सबभन्दा ठुलो। संसारको पोलिटिक्समा ट्रम्पको राजनीति हेरेर अमेरिकामा मान्छे कति आजित भएका होलान्, भएका छन् नि, यो न्युज त हेर्नु भएको छ। संसारको सर्वोत्कृष्ट डेमोक्रेसीको नमुना भनेर हामी पूजै गर्छौँ, पुँजीवादीहरू त नेपालबाट त भगवानै भनेर पूजा गर्छन् त्यहाँको व्यवस्थालाई। बेलायतको व्यवस्था त अब हामी त्यसका त त्यही जननी नै त्यही हो, त्यसैलाई अङ्गीकार गरेर आइरहेका छौँ।
अब त्यसैलाई अङ्गीकार गरेर आइराखेको छ,
तर हामी कस्तो भयो भने टाढाका भूत देउता जस्तो लाग्ने, नजिकको देउता काम नलाग्ने लाग्ने, भूतै लाग्ने हाम्रो के।
भूतै लाग्ने।
अनि राजनीति भनेको व्यवस्था नै मूलत चेन्ज भइराख्ने व्यवस्था हो। डेमोक्रेसी भनेको प्रश्नहरूको व्यवस्था हो, नयाँ नयाँ प्रयोगको व्यवस्था हो। राजनीति यो एउटा पार्ट हो। अनि हामीले सुधार गर्न पर्थ्यो कहाँ, सुध्रिनु पर्ने ठाउँ कहाँ थियो भने हाम्रा आधारभूत मेकानिजमहरू जो स्थायी प्रकृतिले जान्छन्, खास खास कर्मचारी तन्त्र, खास खास डेभलपमेन्ट प्रोजेक्टहरू, खास खास हाम्रो मिसनहरू, खास खास हाम्रो नीतिहरू, खास खास हाम्रा उद्देश्यहरू, त्यसलाई होल्डिङ गर्ने हाम्रा स्थायी मेकानिजमहरू, त्यो प्रतिको हाम्रो साझा प्रतिबद्धता चाहिँ हामीले बनाएर जानु पर्थ्यो। हामीले जे जति बनाउन सक्यौँ, यस्तैका बावजुद हामीले जे जति बनाउन सक्यौँ, जस्तो सामान्यतया त्यहाँ पनि प्रब्लम होला, अख्तियार छन् हामीसँग, अदालत छन् हामीसँग, अरू केही चाहिँ महत्त्वपूर्ण संवैधानिक निकायहरू छन् होइन।
समय।
अब अहिले यो एकदमै खराब भए यो दलहरू, ए लुच्छाचुँडी गरे, दुनियाँ गरे, आफू आफू लडे भनेर आएको दलले के गर्यो? अस्तिको सेतो पार्टीको व्याख्या हेर्नुहोस् त, 3 पार्टमा मैले भनेको त्यसले के गरिराखेको छ भन्यो भने हामी चाहिँ राजनीतिमा चेन्ज गर्न खोजिराखेका छौँ, गर्न खोज्यौँ, त्यसले इरिटेट पनि भयो। तर एउटा संवैधानिक निकायको प्रमुखले अर्को संवैधानिक निकायको प्रमुखलाई आफ्नो प्रधानमन्त्री कार्यालयमा ल्याएर अपहरण गरेर थुनेर अनि त्यस पछाडि एक प्रकारले साइकोलोजिकल हात बाँधेर अनि मैले कागज तयार पारेको छु त मुद्दा चला भनेर त्यो संवैधानिक निकाय नै खारेज गरे भने चाहिँ जनता कुन लेभलको इरिटेसनमा पुग्छन्। यी सबैका बावजुद मैले तपाईँलाई लैजान खोजेँ त्यता होइन, मैले भन्न खोजेको कुरा के हो भने आम नयाँ पुस्तालाई चाहिँ अब 2, 3, 4, 5 क्लासबाट यो राजनीति भने कस्तो हुन्छ, यो राजनीतिमा कति टोलरेन्ट राख्नुपर्छ, कति चाहिँ यो चेन्ज भइरहेको छ, त्यो चेन्ज हुँदाखेरि त्यो के चेन्ज भएको हो, टोटल संरचना चेन्ज भएको हो कि अहिलेको कतिपय चाहिँ अहिलेको कामहरू चाहिँ घटनाहरूले गर्दाखेरि राजनीतिमा त्यो चेन्जहरू आउँछन्, त्यो चेन्जलाई लैजानुपर्छ भन्ने कुरा चाहिँ हामीले एजुकेट गर्न पर्ने अर्को एउटा जरुरी छ। नत्र चाहिँ मान्छे 2-2 वर्ष 3-3 वर्ष 1-1 वर्षमा इरिटेट भएर देशै डिप्रेसनमा जाने जस्तो खतरा भयो। अब यहाँ म तपाईँलाई भनेको 5 वर्षको लागि यो सरकार बनेको एउटा मैले भने यो हाम्रो सरकारको कुरा गर्छु म, यो सरकार 1 वर्ष पुग्न पाएको छैन, यो आफै डिप्रेसनमा जाला जस्तो भइसक्यो, यो देशै मेरो जिम्मा, 2 महिनामा म सबै बदल्छु भनेर।
अब त्यही त, होइन, यो सरकारको
अब यिनलाई हेरेर देशै अर्को डिप्रेसनमा जाला जस्तो भइसक्यो। हामी त भयौँ भन्यौँ, अहिले तपाईँले भनेमा मैले भने हामी त पुरै बदल्नेवाला, काम नलाग्नेवाला, यिनीहरूको दृष्टिमा हामी केही नगर्नेवाला, बर्बादवाला, भ्रष्ट होइन, त्यस्तो
होइन भन्दाखेरि भागभन्डामा जानेवाला भनेर भन्दै गर्दा यो प्रदेशमा यो रमिता किन भएको हो भने के केन्द्रमा त सजाय आइसक्यो, विक्षिप्त भए जनता गर्छन् कि भनेर दिए, ल ठिक छ यिनीहरूले गलतै गरेका छन्, तर प्रदेशमा हुँदा खाँदाको समीकरण फेरि भत्काएर त्यो समीकरणलाई फेरि मिलाउनलाई फेरि यो प्रत्येक वर्ष चाहिँ प्रदेशका सरकार मन्त्री चेन्ज भइराख्नु पर्ने अवस्था किन आइलाग्यो भने के?
हो। त्यसो हुँदाखेरि अब पर्दा अब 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 यसमा एक दुईटा कुरा के, अब यसमा दुईटा कामले यसलाई कन्ट्रोल गर्नुपर्छ। म कहिलेकाहीँ यसले बहस गर्दै जाँदाखेरि यो सङ्घीयता काम नलाग्ने चिज रहेछ भन्नेमा नजाओस्। यसमा मैले दुईटा कुरा हामीले सुधार गर्न पर्ने राम्रो गर्दाखेरि, एउटा चाहिँ हामीले अहिले प्रदेशमा भएको शासकीय स्वरूपलाई एउटा चरणसम्म जाने एउटा वातावरणमा हामीले बहस गर्नुपर्छ। दीर्घकालीन कुरा गर्दा, तत्कालीन कुरा गर्दा चाहिँ व्यक्ति निर्भर हुन्छ। अहिलेसम्म हामीले त्यहाँ कहीँ न कहीँ हामीले हामीलाई ख्याल गर्नुपर्छ, जनताले आफ्नो ठाउँमा ख्याल गर्नुपर्छ, जो नेतृत्वमा गएको छ त्यसले मिलाएर लैजाने वातावरण बनाउनु, मिलाएन भने ढल्छ के। जस्तो सुदूरपश्चिममा बजेट किन बिग्रियो भन्यो भने उहाँहरूको अहिले मलाई ठ्याक्कै तथ्याङ्क त मैले राम्रोसँग अध्ययन गरेको छैन, तर बाहिर अनुमान गरेको अनुसार झन्डै 1.5 अर्ब जति चाहिँ हाम्रो बजेट विनियोजनको सन्दर्भमा डुप्लिकेसनवाला बजेट, एउटै शीर्षकका दुईटावाला बजेट त्यतिसम्म पनि परेका छन्। त्यसलाई सुधारौँ भन्यो भने हाम्रो व्यवस्थाले के गरेको छ भन्दा अब त्यो आर्थिक विधेयक एकचोटि प्रस्तुत गरेपछि करका दरहरूसहित आउँछन्, त्यो करका दरहरूसहित आएका चाहिँ विधेयकलाई बदल्ने हाम्रो व्यवस्था छैन। बदल्ने व्यवस्था नभएपछि अब सरकारले बदलेन, नबदलेपछि सरकारमा भएको उसले बदल भन्यो, पुनर्लेखन गरौँ भन्यो, पुनर्लेखन मानेन, पुनर्लेखन नमानेपछि गयो। अब तपाईँ के भन्नुहुन्छ ल मान्नुहोस् एकछिनलाई, बजेटमा एकदम खराबी मात्रै थियो भने त्यसलाई ल ठिक छ भनेर पास गरेर हिँड्या भए तपाईँहरू के हेर्नु भएको थियो? सांसद भएर दल भएर के हेर्नु भएको थियो? त्यति हेर्नु पर्दैन, तपाईँहरू सहभागी होइन भनिहाल्नुहुन्छ। अब अहिले सरकारमा त्यसो भयो भने पास गर्दैन भन्दा सरकार ढल्यो होइन, सरकार ढल्दा के भन्नुहोस् तपाईँहरू के गरेको यो होइन, बारम्बार खेल। त्यसले गर्दा यो चिजलाई हामीले एकदम इजी स्वाभाविक रूपमा लिनुपर्छ। यसमा चाहिँ कसैलाई मन्त्री बन्ने, अहिले मैले पर्सनल्ली कुरा गर्दाखेरि संस्थागत दलको म प्रदेशको अध्यक्षका हिसाबले पनि कुरा गर्दाखेरि यसमा यो बजेट सकिसकेको, अर्को जेना तेना अर्को बजेट आउला नआउला टुङ्गो नभएको यो स्थितिको निमित्त कसैलाई व्यक्तिगत रूपमा पनि कसैलाई गएर त्यहाँ मन्त्री बनाउँ के गरौँ भन्ने छैन होइन, त्यो भएको होइन। तर कुरा के हो भने म मन्त्री हुनको लागि मात्रै निर्वाचित भएको होइन, म केही विषय उठाउनको निमित्त, केही कुरा सिक्नको निमित्त, केही कुरा सिकाउनको निमित्त, केही कुरा काम गर्नको निमित्त त्यहाँ जाने हो। त्यस कारण यो कार्यकालभरि त्यहाँ परेको जिम्मेदारी चाहिँ वहन गर्नु हरेक सदस्यको दायित्व बन्छ। यसलाई इजी लिनु पर्यो, स्वाभाविक लिनु पर्यो।
ओ त्यही त अहिले इजी नै लियौँ, तर अहिले सङ्घमा सबैभन्दा बढी मत ल्याएको, 2/3 ल्याएको दलले सङ्घीयताको विषयमा प्रश्न उठाएको छ, छलफल गर्नुपर्छ, यसलाई यो प्रदेश यत्रो भएर हुँदैन, यो धेरै खर्च भयो भन्ने एउटा प्रश्न उठिराखेको बेला
प्रश्न त उनीहरूकै उठ्या छ कि मैले
पर्खनुहोस् न, होइन मैले माने भनेको सङ्घीयता सुरु भएदेखिको अहिलेसम्मको अभ्यासमा हेर्ने हो भने पहिलो कार्यकाल प्रदेशको पहिलो कार्यकालमा मधेस बाहेक भनेको छु है मैले, मधेस बाहेकमा जुन रमिता देखियो र अहिले 79 पछिको अरू प्रदेशमा जुन रोइलो देखिएको छ, यसले त सङ्घीयतामाथि नै चुनौती थपेन र तपाईँहरूका गतिविधिले?
होइन, म बार बार यो एक दुईवटा लजिक गरिराखेको छु कि कहिलेकाहीँ आफ्ना पिताले मिस्टेक गरे भनेर पितामाथि नै प्रश्न उठ्यो, पिताको हैसियतमाथि नै प्रश्न उठ्यो, घरमा केही खराबी भयो भनेर घरमाथि नै प्रश्न उठ्यो, देशले केही दिएन भनेर देशमाथि नै क्वेसन उठाउने, यो बहसै गर्नुहुन्न के।
अह अह
यो कहिलेकाहीँ यस्तो नकारात्मक बहसमा मेरो तपाईँहरूलाई पनि सुझाव छ कि यो सरकारमा उठेको विषयहरू, सरकारमा बसेका व्यक्तिहरूसँग उठेका विषयवस्तुहरू, त्यो दल के अरे सरकारमा सहभागी दलसँग उठेका व्यक्तिसँग सम्बन्धित विषयलाई कसरी सङ्घीयतासँग प्रश्न उठ्यो? रासोपा खराब भयो भनेर यो पुरै लोकतन्त्रप्रति विषय उठ्छ, यो देशप्रति विषय उठ्छ, देशै खराब हुन्छ, हामी खराब जन्म्यौँ रे यो देशमा, खराब मान्छे त जन्मिन्छन् नि,
जन्मियो कि बनाइयो खराब?
होइन मानौ कोही जन्मे होला नि त, होला नि त, देशमा सबै राम्रा त छैनन् होला, कोही बलात्कारी छन्, कोही चोर छन्, कोही डाका छन्, कोही फटा छन्, कोही अपराधी छन्, दुनियाँ छन् नि। यसको अर्थ यो देशै खराब हुन्छ। त्यसकारण यो देशप्रति बहस गर्नु हुँदैन, आफ्नो पिता माताप्रति एउटा इज्जत राखेर बहस गर्नुपर्छ, आफू बसेको घरप्रति इज्जत राखेर बहस गर्नुपर्छ। आफू जहाँ जन्मिया हो त्यो लोकतन्त्रको सम्मान गर्न नसक्ने धुन्धुकारीले लोकतन्त्रको म सबभन्दा खतरा मसिया हुँ र म त्यसको निमित्त काम गरिराखेको छु भनेर डिङ हाँक्नु हुँदैन, नम्बर एक। नम्बर दुई, यो सरकारले सङ्घीयताप्रति जे प्रश्न उठाएको छ यसलाई न यो सङ्घीयता ल्याउन योगदान गरेको छ, त्यसकारण यसलाई नैतिक हैसियतै छैन, नम्बर एक। नम्बर दुई, यसले कुरो बुझेकै छैन। म तपाईँलाई एकदम अनेस्टली भन्छु, म आज चाहिँ एकदम अनेस्टली नै म यसले कुरो यो राजनीतिको र पनि बुझेको छैन यो सरकारले, किन कानुन पनि बुझेको छैन, बुझेको छैन कि यसले संविधान पनि बुझेको छैन।
कानुन त बुझिया छ, संविधान पनि बुझिया छैन,
नत्र तपाईँ संविधान भएको 245 धारा यसले के लेख्यो, उपन्यास लेख्या भन्ठाने हो संविधान। यो दुनियाँ दलहरू यत्रो दुईचोटिको संविधान सभा बनाएर संविधान लेख्या चाहिँ यो एउटा साहित्यकारले उपन्यास लेख्या जस्तो लाग्यो। सर एउटा फिल्मको हिरो आएर चाहिँ संविधान संशोधन गर्छु भनेर 245 धारा पुरै जे संशोधन गर्छु भनेर लेखिराखेको छ।
संशोधन गर्न पर्छ।
यिनीहरूको दिमागमा के छैन भने म एउटा अनेस्टली के राजनीतिलाई हामीले यति सस्तो, यति कमजोर, यति खेलाची ठान्यौँ कि राजनीतिको पनि एउटा सब्जेक्ट छ कि कोही कोही मान्छे त्यसै पनि आयो होलान्, कोही कोही मान्छे अलिअलि तान्नेर के के ढङ्गले आयो होलान्, तर तपाईँ 15 वर्ष इन्जिनियरिङ पढेर तपाईँ एउटा चाहिँ मर्न लायक बिरामीको अपरेसन गर्नलाई चाहिँ सिजर बोकेर चाहिँ अपरेसन थिएटरभित्र छिराउनु हो भने त्यसले त्यो बिरामी मार्छ कि त्यसलाई बचाउँछ? अनि एउटा चाहिँ 15 वर्ष डक्टर गरेको मान्छे अपरेसन गरेर बसेको मान्छेलाई तपाईँ घर बनाउनु चाहिँ डिजाइन गर भनेर पठाइदिनु भने त्यसले बनाएको घरभित्र बसेर तपाईँ मर्नुहुन्छ कि बाँच्नुहुन्छ कि? यो देशमा 15 वर्ष, 20 वर्ष, 30 वर्ष कोही टिओबी चलाएर बसेको छ, कोही ऱ्याप हानेर बसेको छ, कोही गाँजा हानेर बसेको छ, कोही के हानेर बसेको छ। 20 वर्ष पछाडि एउटा चाहिँ उसलाई लाग्यो कि ल आऊ भनेर लाग्यो, अनि त्यसपछि राजनीतिभित्र आएको छ, त्यो पनि चलाइदिएछ, त्यो पनि चलाइदिएछ। अनि एउटा मान्छे चाहिँ उहाँ ऊ के अरे ट्राफिकमा चाहिँ पैसा तिर्न नसकेर जलेर मर्छ। सरकार पुरा तयारी गरेर चाहिँ मिडियाको हाउसको अगाडि लगेर पुरा चाहिँ गाडी लगेर चाहिँ हिन्दी फिल्मको चाहिँ त्यो बम राखे जसरी लगेर बम राखेर देखिस् भनेर देखाउँछ, साउथ इन्डियन मुभी जस्तो गर्छ।
साउथ इन्डियन मुभी जस्तो।
यस्तो गुन्डा राज पनि कहीँ हुन्छ? त्यस कारण यिनको पिएचडी नै गुन्डागर्दीमा हो कि यिनीहरूको पिएचडी नै यस्ता चाहिँ नचाहिँदो कुरामा हो। त्यस कारण यिनीहरूको बुद्धि के आउँछ भने मान्छे दुनियाँ देशैभरि कतिजना बालबच्चाले खान पाएर मरेका छैनन्, त्यसको नीति बनाउन लाग्दैन। एउटा गृहमन्त्री एउटा बच्चा बोकेर हे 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 गर्दै हिँडेको छ, दुनियाँ गरेको छ, देशैभरि मान्छे कति आत्महत्या गरेर मरेका छन्, त्यसलाई रोक्ने नीतिमा कसरी काम गर्ने? त्यो के अरे उसमा जलेर मऱ्यो भनेपछि बाँकी मेकानिजम परिचालन गरेर फर्केर आएर चाहिँ कार्यालयमा आएर यहाँ कानुनमा कहाँनिर कमजोरी भएर रहेछ, मेकानिजममा कहाँनिर कमजोरी भएर, देशैभरि कति मान्छे मरेका रहेछन्, देशैभरि कतिजना मान्छे आत्महत्या गर्दा रहेछन्, कर्णालीमा आत्महत्या गर्नेको हिसाब हुँदैन, यही सडकमा आएर आत्महत्या गर्नेको मात्रै हिसाब हुन्छ। त्यस कारण देशैभरि कतिजना दिनमा आत्महत्या गर्छन्, कतिजना मान्छे भोकमरीले मरेका छन्, त्यसलाई हामीले गर्न पर्ने कानुनमा चाहिँ सुधार गर्न पर्ने के हो? यहाँ हेर्नु छैन, क्यामेरा 10वटा बोकेको छ, पछि पछि लागेको छ, यता चाहिँ उ गरेको छ, टी सर्ट लगाएको छ, सामान्य चाहिँ कट्टु लाएर हिँडेको छ, ऊ पुलिस पछाडि लाएर, यस्तो पनि राजनीति हुन्छ। त्यस कारण कम्तीमा एउटा राजनीति गर्ने मान्छेले राजनीति गर्ने हो कि यिनीहरूले त राजनीति नै जानेनन्, यिनीहरूले कानुन पढेको र ज्ञान भएको फरक कुरा हो। हेर्नु, यो 10 वर्ष 20 वर्ष लाएर किताब मात्रै कोठामा बसेर पढ्ने, मैले बेला बेला भन्छु यो पौडीमा चाहिँ पिएचडी गर्ने मान्छे नहरमा डुबेर मर्छ हेर्नु, त्यो प्र्याक्टिकल्ली भएन भने। त्यस कारण ज्ञान भएको र अध्ययन भएको यो फरक कुरा हो।
ए अँ
तपाईँ इन्फर्मेसनका लागि तपाईँ किताब पढ्न सक्नुहुन्छ, इन्फर्मेसनका लागि तपाईँलाई त्यो जानकारी पनि हुनसक्छ, तपाईँलाई के अरे च्याट जिपिटी वा कुनै पनि ओपन एआईबाट तपाईँ कुनै कुरा जानकारी लिन सक्नुहुन्छ, तर त्यो जानकारी प्राप्त भएको कुरालाई ज्ञानमा रूपान्तरण गर्नलाई तपाईँले मजाले त्यसलाई भोग्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। त्यो प्र्याक्टिसबाट तपाईँलाई ज्ञान हुन्छ, त्यसमा शालीनता हुनुपर्छ, सहकार्य हुनुपर्छ, सद्भाव हुनुपर्छ, सहनशीलता हुनुपर्छ, कुरा गर्न सक्नुपर्छ, संवाद गर्न सक्नुपर्छ। एउटा कुनामा बसेको छ, कालो लुगा लाएको छ, कालो चस्मा लाएको छ, अनि यो आम जनताले यिनका कालो चस्माको पछि लाग्दिनु पर्ने
त्यसो भए मलाई बताउनुहोस् त, यो सबै हुनुको पछाडि हामी दोषी छौँ भनेर भन्न सक्नुहुन्छ?
भनेका छौँ त। हामीले जति चाहिँ आत्मआलोचना कसले गरेका छौँ यो देशमा? सबैले गरेका छन्। लोकतन्त्र भनेकै त्यही कुरा हो। तर लोकतन्त्रमा के खराबी गरे भने नि यो जनताहरूले मैले गल्ती गरेछु, म अब गर्दिनँ भनेलाई नि, ए तँ चोर रहेछस् अब तँलाई देखाइदिन्छु भनेर अर्को त्यो नदेखेको महाचोरलाई ल्याएर खडा गरे कि। त्यस कारण लोकतन्त्रमा आत्मआलोचना गर्न पनि सिक्नुपर्छ, रियलाइजेसन गर्नु पनि पर्छ।
जनताले किन स्वीकारेनन् त त्यसो भए?
त्यही भएर मैले भने नि अघि नै, राजनीतिलाई अलि राजनीतिक ढङ्गले पढाउने व्यवस्था गर्नु पऱ्यो कि। यो खासमा यिनीहरूले त विद्यार्थी सङ्गठनै भङ्ग गरेर आफ्नो चाहिँ पार्टीमा कति 35,000 चाहिँ 18 वर्ष मुनिका माइनरहरूलाई लगेर आफ्नो पार्टीका सदस्यता दिलाइछन्। यिनीहरू जति ढोङ्गी त कोही पनि नै छैनन्, होइन? तर राजनीतिलाई व्यवस्थित गरेर विद्यालयभित्रबाट यस्तो हुन्छ, तनाव हुन्छ, अप्ठ्यारो हुन्छ, राजनीति सजिलो पेसा होइन, एकदमै अप्ठ्यारो ठाउँ हो, एकदम सहनशीलता चाहिन्छ, हर व्यक्तिसँग संवाद गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले एजुकेसनल्ली, फर्मल एजुकेसनबाटै जनतालाई पढाएर ल्याउनु पर्छ, नत्र बिग्रिन्छ।
अब त्यस ठिक छ, ओके ठिक छ, त त्यसो भए मलाई बताइदिनुहोस्, अहिले प्रदेशको विषयमा अब म अन्तिम प्रश्न सोध्छु, सरकारको बिचमा अलिकता बाटो हामी बिरायौँ, तपाईँहरूले संवाद थालेको हो कि होइन?
ल, हामीले संवाद थाले भन्दा पनि दुवै दलका साथीहरू हामीसँग संवादमा हुनुहुन्छ,
ए तपाईँहरूले होइन?
हामीसँग संवादमा हुनुहुन्छ।
अह
र हाम्रो पहिलो सुझाव मैले अघि नै भनिहालेँ र दोस्रो सुझाव अब दुवै दल अहिले करिब करिब हेर्दाखेरि अब काङ्ग्रेसलाई एमाले अब छोडिसके जस्तो स्थिति र कतिपय ठाउँमा काङ्ग्रेसले एमालेलाई अब बर्खास्त गरे जस्तो स्थिति, यो सबैका बावजुद अब काङ्ग्रेस र एमाले एकै ठाउँमा नबस्ने परिस्थितिमा हाम्रो इन्ट्री बाध्यकारी हुन पनि सक्छ।
अह अह अब मैले बुझेँ, तर अहिले चाहिँ संवाद तपाईँहरू होइन कि उहाँहरू संवादका लागि आउनु भएको छ।
तर अहिले पनि फेरि दोहोऱ्याएर म तपाईँलाई भन्छु, आउनु भएको छ,
त्यसो भए यो सुदूरपश्चिममा मुख्यमन्त्रीमा दाबी किन गरे त तपाईँहरू?
उहाँहरूले दिनुभएको हामीलाई हो, दाबी गरै भन्नुभयो।
ए हो, दाबी गर भनेर दिनुभयो? कोसँग सहकार्य?
होइन, काङ्ग्रेसले पनि हामीलाई अब उनीहरूले चाहिँ एउटा शर्त हामीलाई के राखेको छन् भने अहिलेको बजेट पास गरिदिनुहोस्, होइन, बजेट पास गरिदिनुहोस् अनि तपाईँहरू मुख्यमन्त्री भन्नुहोस् भनेको छ।
कङ्ग्रेससँग? अह
यो संसदीय नैतिकताबाट हुँदैन, सरकारमा सहभागी दलले फेल गर्ने, प्रतिपक्षमा बसेकोले तपाईँको बजेट पास गर्ने भन्ने जति अनैतिक काम त केही हुँदैन।
अह अह
त्यस कारण यो त्यो कुरा हामी मान्दैनौँ।
ए त्यही भएर हो।
अब एमालेको साथीहरूसँग त सहकार्य छ, त्यसो गर्दा अब सुदूरपश्चिमको त्यो जिम्मेदारी तपाईँहरूलाई आउँदाखेरि हामी स्वीकार्छौँ भनेर संवादमा।
अब त्यसो भए 79को निर्वाचनमा जाउँ न त। प्रदेश सभा निर्वाचन, स्थानीय निर्वाचन, त्यसपछि मेन निर्वाचन होइन, प्रदेश सभामा कङ्ग्रेस एमाले सबै मिलेर, माफ गर्नुहोला, नेकपा तात्कालीन माओवादी मिलेर 5 दलको गठबन्धन गराएर तपाईँहरू निर्वाचन लड्नुभयो। प्रदेशमा त्यही अनुसारको तपाईँहरूको कोलिसन हुनुपर्ने हो, तर भएन। के के भयो थाहा छैन, बिचमा के के भयो थाहा छैन, भनेको एकले अर्कोसँग जानुभयो। त्यो 79को जुन कन्डिसन थियो तपाईँहरूको कन्डिसन, अहिले तपाईँहरू एमाले प्रति बढी सकारात्मक हो कि त्यो 79मा साथ दिएको कङ्ग्रेसप्रति सकारात्मक हो?
अब दुईटा एङ्गलबाट तत्कालीन कार्यक्रमका लागि एउटा सहकार्यहरू कहिलेकाहीँ हुन पनि सक्छन्, दीर्घकालीन कुरा एउटा हुन्छ। दीर्घकालीन आइडियोलोजिकल कुरा गर्ने हो भने अहिले तपाईँलाई कुनै कन्फ्युज नभइकन हामीले भन्नुपर्छ, वामहरूको सहकार्य एकता यो देशका लागि वामपन्थीहरूका लागि अपरिहार्य कुरा हो। र यसमा कसका इगो, कसका चाहिँ झोक, कसका चाहिँ पूर्वाग्रह आग्रहहरू छन्, ती कुराहरू सहायक चिज हुन्। र वामहरूको एकता हुने बाटोमा सहकार्य गर्नु नै दीर्घकालीन रूपमा राम्रो हो, गर्नु नै राम्रो हो, होइन?
गर्नु नै राम्रो हो, तर त्यो दिशातिर गएको छ या छैन भन्न खोज्या यो संवाद।
त्यो दिशातिर सकारात्मक छलफल छ अहिले। किनभने अहिले यदि हामीले लजिकल सहकार्य गर्नुपर्छ, होइन, अहिलेको तत्कालीन प्र्याक्टिकल मात्रै गर्नु हुँदैन, होइन भन्ने कुरामा अहिले बहस छ। र 2079मा हामीले किन सहकार्य गऱ्यौँ भन्नेको पनि लजिक बिना गरे चाहिँ होइन। मान्छेले एउटा समय सकिएपछि बिर्सिन्छ कुरा, अनि त्यो मात्रै सम्झिराख्छ, होइन?
हामीले त बिर्सन्नौँ नि।
होइन त तपाईँले त बिर्सिनुहुन्न, तर आम रूपको कुरा गरेँ मैले। तर 79को चाहिँ सहकार्यको ब्याकग्राउन्ड चाहिँ फेरि लोकतन्त्रप्रतिको प्रतिबद्धतामै थियो र ओलीको चाहिँ जे खालको चाहिँ स्थिति पैदा भएको थियो त्यति बेलाको लजिक त्योसँग सम्बन्धित थियो। र अहिले हामीले दीर्घकालीन कुरा गरेर जाँदाखेरि वामहरूको सहकार्य ती सारा एजुकेसन लिएर, किनभने हामी यो पनि समीक्षा गर्नुपर्छ, 74को झन्डै 2/3 जनमतलाई वामपन्थीहरूले अब जे जे गरे, होइन, अब नेताको जिम्मेदारीमा जाँदा कमरेड ओली र कमरेड प्रचण्डमा जाला, पार्टीकोमा जाँदा हामी सबैलाई आउँछ, होइन।
लात्ताले नै हाने, सबैलाई आउँछ।
त्यसले गर्दाखेरि हामीले त्यो कमजोरी गरेका कारणले यो परिस्थिति पैदा भयो र त्यसले गर्दा आगामी यात्रा पनि वामहरूको सहकार्यबाट अगाडि जानुपर्छ र मिल्लासम्म उपयुक्त वैचारिक राजनीतिक वातावरण बनाएर एकताको बाटो सोझ्याउने गरी जानुपर्छ।
तपाईँको संयोजकले भन्नुभयो नि त अस्ति, सोझिला जस्तो छ त बाटो एमालेसँग वामपन्थीसँग
यति सजिलै त किन सोचिन्थ्यो त उहाँहरू एउटा आफूमा।
भनेको। अहिले जुन प्रदेशको इस्यु छ नि, मेरो प्रश्न कहाँनिर हो भने 79 पछिको निर्वाचित प्रदेश हो होइन त? 79मा तपाईँहरू कङ्ग्रेस लगायतका दलहरू सहकार्य गरेर गठबन्धन गरेर तपाईँहरू निर्वाचनमा जानुभयो, एमाले एक्लै लडिराखेको थियो। म 79को कुरा गर्दैछु। त्यसलाई निरन्तरता दिनको लागि तपाईँहरू कङ्ग्रेससँग अहिले तात्कालीन नेकपा एस त तपाईँहरूसँगै छ, नेकपासँगै छ, भनेको तपाईँहरू एमालेसँग बढी मिल्ने कि 79को यात्रामा जुन सहकार्य गरेको दल थियो कङ्ग्रेस, तपाईँले भन्नुभयो नि कङ्ग्रेस एमाले दुवैजना हामीसँग छलफलका लागि आएका छन्, भनेको 79को विरासत हो यो। त्यो विरासतलाई जोगाउने हो कि तपाईँले अघि भने जस्तो वामपन्थी एक नभइकन नेपालको राजनीतिक आन्दोलन सफल हुँदैन भन्ने रियलाइजेसन गरेर एमालेसँग नजिक हुने हो भनेको के?
अब त्यो 79को विरासत तोडेर अब अहिले त त्यो परिस्थिति आएर काङ्ग्रेस एमाले मिलेका छन्, उनीहरू नै मिलुन्। हामी मिल्दाखेरि हामीले सहकार्य गरेर जाँदाखेरि बढी जोड वामपन्थीसँग गरेर जानुपर्छ,
भनेको यसरी बुझौँ कि एमालेसँग बढी बस सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र बागमती तपाईँकै प्रदेश भनेको त्यहाँ पनि एमालेसँगै सहकार्य गरेर सरकार बन्छ अब?
एमालेसँगको सहकार्यलाई बढी जोड दिनुपर्छ। त्यसमा छलफल भइराखेको छ, तर अब कङ्क्रिट यो चाहिँ धारणै त्यस्तो भएको छैन। अब काङ्ग्रेसहरूसँग पनि त्यही रूपमा उहाँहरूले अब साथ दिनुहोस्, यही तर्क अघि तपाईँले गरेको तर्क, 79मा हामी सहकार्य गरिरहेको हौँ, लोकतन्त्रका हामी सहयात्रीहरू हौँ, हो नै फेरि त्यो सबै हिसाबले लोकतन्त्रको हिसाबले हामी सहयात्री नै हौँ, त्यो संवाद छ। र मैले भने दीर्घकालीन रूपमा चाहिँ यदि आगामी चुनाव, आगामी एकता, आगामी सहकार्य नेपालको अझ दक्षिण एसियाकै कम्तीमा कुरा गर्ने हो भने वाम आन्दोलनको जुन स्थिति छ त्यो स्थितिमा नेपाललाई अलिकति बचाउने हो भने हामीले वामतिरै जानुपर्छ भन्ने धारणाहरूमा बढी छलफल छ। अहिले कुनै मैले तपाईँलाई किन मैले यसमा मैले किन तपाईँलाई अलिक क्याचेङकुजुङ क्याचेङकुजुङ कुरा गरिरहेको छु भने यसमा हामी कङ्क्रिट डिसिजनमा पुगेका छैनौँ।
यो त कङ्क्रिट डिसिजनमा अब कहिले पुग्नुहुन्छ कि यही अलमलमा बस्छ?
होइन, अलमलमा छैनौँ हामी, मैले भनिहालेँ हामी एकदम क्लियरै छौँ, किनभने यसमा हाम्रो इच्छा छैन होइन,
होइन सरकार त ल अब कङ्ग्रेसले विथड्र गर्छु भनिसकेपछि त सहकार्य हो, त्यही त भने
गरेपछि त जान पर्यो, बाध्यता भयो होइन, बाध्यता भयो। र हामीले दुवैसँगको छलफलमा यदि हामीले त्यो आधार बनायौँ भने राम्रो हाम्रो प्रायोरिटी कुरा चाहिँ वामहरूको सहकार्य नै प्रधान बन्छ।
भनेको तपाईँको संयोजक आएपछि यसको डिसिजन हुन्छ कि के?
संयोजक आए पछाडि त्यसको अन्तिम डिसिजन होला, आज आउँदै हुनुहुन्छ,
आज आउँदै हुनुहुन्छ हामी कुरा गर्दै गर्दाखेरि भनेको बढी प्रायोरिटी 79लाई होइन कि वामपन्थी आन्दोलनलाई।
आन्दोलनलाई बढी हुन्छ।
ओके, यहाँभन्दा बेसी नजाउँ, अब धेरै कुरा छ। अब अलिकता सरकारको बारेमा कुरा, अलिक बिचमा त हामी कुरा गऱ्यौँ, सरकार आयो दुई तिहाई तपाईँ भन्दै हुनुहुन्थ्यो, पहिलाको अन्तर्वार्तामा हामी कुराकानी गर्दै गर्दाखेरि बडा विचित्रको भयो भन्नुभयो। यो सरकार बनिसकेपछि 100 दिन पनि मनाइसकेको छ, यो यसले गरेको कार्य सम्पादन कति सफल देख्नुभयो, कति असफल देख्नुभयो? विगतभन्दा फरक थियो अथवा विगतभन्दा अझै झुर थियो?
एउटा म अहिले तपाईँले मलाई एउटा स्तरको नेताको रूपमा क्वेसन सोध्नु भएको छ, तर मैले एउटा आम नागरिकको रूपमा म दुई पटक निराश भइसकेँ।
कुन कुन टाइममा भन्नुहोस् त?
एउटा 2074 सालमा मैले के अपेक्षा गरेको थिएँ भने हाम्रो कमरेड केपी ओलीले आफ्नै दलका एक दुईजना मन्त्रीलाई यदि तिनीहरू भ्रष्टाचारी साबित भएछन् भने कार्यकक्षबाट हत्कडी लाएर लैजाउँ र निर्मम बनाउन्। आफ्नो मन्त्रालयभित्रका ठुला ठुला डिजी सचिव लेभलका कर्मचारी र त्यसका मेकानिजमभित्रका खास खास व्यक्तिहरू जो करप्टेड छन् भने तिनलाई कार्यकक्षबाट हत्कडी लाउँ र आफूलाई सबभन्दा पहिला चाहिँ यो सुशासनको कसीभित्र राखेर चाहिँ सुशासन कायम गरौँ, यो देश अब सुध्रियो भन्ने मलाई ठुलो आनन्द भएको थियो। एउटा अब 82 मैले सबैलाई मैले जनतालाई म एज अ नागरिक भने मैले त्यही भएर मैले 2082 सालमा जे जे भयो के अब हामी नै पऱ्यौँ त्यसको मारमा, सबै भयो, दुःख भयो होला, पीडा सबै भयो होला, तर जेसुकैका बावजुद 182 सिट इतिहासमा नआउने सिट रासोपालाई आयो।
74मा होइन? तपाईँलाई मात्र होइन सर, जनतालाई भन्नुहोस् न। ओके ओके, आयो।
यङ लिडरहरू आए, यङ यङ आए, सबै मान्छे होइन, सबै आए। अब यो देशमा यिनीहरूले सबभन्दा पहिला आफूलाई समीक्षा गर्छन्, हामीले गरेका सारा कमजोरीहरूलाई एजुकेसनको रूपमा लिन्छन्, शिक्षा बनाउँछन्। यिनीहरू त पढे लेखेका, जान्ने बुझ्ने, अनुभव देखेका, सबलाई गाली गरेका, यिनीहरूले यस्तो कमजोरी त दोहोऱ्याउँदैनन्, हामीले गरे जस्तो गर्दैनन् भन्ने मलाई ठुलो अपेक्षा थियो।
अनुभवी देखेका।
पहिलो निर्णय यिनीहरूले गरे, सम्पत्ति शुद्धिकरण गरिनेछ, सबका शुद्धिकरणमा लगाएर भ्रष्टाचार निवारण गरिनेछ। के निर्णय गरे? 2082 सालमा निर्वाचित रासोपाका मात्रै लेख्न बाँकी राखे, 2082 सालमा निर्वाचित सांसद बाहेकका सम्पत्ति छानबिन गरिनेछ। त्यस पछाडि दोस्रोले के गर्यो? अदालतका न्यायाधीशहरू, अब उसको के अरे सेनाका प्रमुखहरू, संवैधानिक निकायका प्रमुखहरू, जहाँ सबभन्दा धेरै रियालिटीमै भ्रष्टाचार हुन्छ, तीको सम्पत्ति छानबिन गर्ने अधिकार त्यसले प्रयोग नगरोस् भनेर आदेश गर्यो। फेरि त्यो आयोगले आदेश गर्यो, यिनीहरू तिनवटा बाहेकका बाँकीलाई छोडिने छैन भनेर। त्यस पछाडि सर्लक्क यतापट्टि सिद्ध्याइहाल्यो। दोस्रो काम, अलिकति देशमा त अलि ठुला ठुला दलालहरू, दलाल पुँजीपतिहरू जसले अलिकति लुट गर्छन्, श्रमिकलाई चाहिँ हेप्छन्, ती मानिसहरूलाई करको दायरामा ल्याएर त्यो खोला किनारमा बस्ने सुकुम्बासीहरू, गरिबहरू, सडकमा चाहिँ सामान्य भए पनि डोको बोकेर हिँड्नेहरू, यिनको सम्मान गरेर यिनलाई माथि उठाउलान् भने सबभन्दा दोस्रो काम यिनले लगाएर त्यो चाहिँ डोजर लगाएर अहिले आत्महत्या गर्न बाध्य बनाए। अस्ति एउटा जेनजी शहीदकी आमाले बोलिराखेको मैले देखाएको थिएँ, हरेक व्यक्तिको रगतको मूल्य बराबर हुन्छ, चाहे त्यो 76 होस् या 6 होस्। त्यो संवेदनशीलता समेत यिनीहरूमा भएन। एकजना जसको आफ्नो रगत बगेको छ, त्यो रगत बग्नेलाई त बोध हुनुपर्छ कि मेरो छोरो मर्दै गर्दा अर्कोको छोरो चाहिँ आत्महत्या गरेर जलिराख्दाखेरि त्यसलाई पनि त्यत्तिकै पीडा भएको छ।
तिनकी आमालाई पनि त्यत्तिकै पीडा भएको छ, त्यो गरिबको चाहिँ छाप्रोमा बस्ने सुत्केरीलाई पनि त्यत्तिकै पीडा छ भन्ने कुरा यिनका संवेदनशीलता भन्ने यिनका बोध पनि भएन। दोस्रो कुरा। तेस्रो कुरा, यिनीहरूले अमेरिका, युरोप, दक्षिण कोरिया हेरेर आए, त्यहाँ चाहिँ ड्याङ ड्याङ मापसे गर्नेलाई 20,000 30,000 लगाइदिएपछि यहाँ त गजब हुँदो रहेछ, अनुशासन हुँदो रहेछ भन्ने यिनलाई लाग्यो र हत्तपत्त कानुन र राजस्व पनि उठ्ने, ड्याङडुङ हुन्छ भन्ने गरे।
राज्यलाई पैसा राजस्व पनि उठ्ने।
त्यस पछाडि एउटा बिचरा पठाओ चलाउने मान्छे आत्महत्या गरेर मऱ्यो। उनीहरूलाई लाग्यो कि यहाँ हामीले बोल्दै पछाडि सब कुरा हुन्छ, यस्तो चिज लाग्यो। स्कुल जेना तेना अहिले सरकारी विद्यालय कसरी सुधार गर्ने भन्ने यिनीहरूसँग के पनि नै प्लान छैन, के पनि नै छैन। तर निजी विद्यालयमा जेना तेना अहिले मान्छेलाई के रहरले धनीले मात्रै पढाएको छ निजी विद्यालय, त्यो इँटा भट्टामा काम गरेर उसलाई विश्वास पैदा गरेको छ यो अहिलेको व्यवस्थाले। हामी पनि दोषी छौँ त्यसमा। एजुकेसन प्रणालीमा निजी ठिक छ भन्ने बनाएको छ, निजी विद्यालयमा पढ, त्यसलाई हामीले कर लगाइदियौँ, शैक्षिक कर। एउटा गाउँको दूर दराजमा बस्ने मान्छे जसले 600 रुपियाँ चाहिँ 3500 रुपियाँ तिरेर आफ्नो परिवारको 6 जनाले 1 लाख रुपियाँको सरकारी अस्पतालमा बिमा प्राप्त गर्थ्यो, त्यो बिमा स्वाट्ट कटाएर देशलाई धनी बनाउने गरी अहिले चाहिँ सबै बिमा कटाएर त्यो गरिबहरू जो चाहिँ सरकारी अस्पतालमा आएर 10-15 दिन उनीहरू बेडमा बस्दाखेरि पनि 1 लाख रुपियाँले धान्ने स्थिति जे हुन्थ्यो तिनको अधिकार।
त्यो 3500ले 1 लाख दिन सकिन्छ त? राज्यले भार बेहोर्न सक्छ त?
म राज्य भने व्यापारी हो, दलाल हो, राज्य भने अभिभावक हो। तपाईँ सामान्य चाहिँ उ गर्ने, व्यापार गर्ने, व्यवसाय गर्ने, मेरो यहाँ नजिकै भएको केही चाहिँ सामान्य व्यापार गर्नेलाई अहिले इरिटेट व्यक्त गर्छन्। के अरे चाहिँ बिजुलीको युनिट सामान्य ढङ्गले के त्यो गरिबहरूले प्रयोग गर्ने त हो नि, सबभन्दा धेरै युनिट त धेरै हुनेले प्रयोग गर्छन्, बिजुलीमा कर। अनि यो राज्य कस्तोमा गयो भने नि, यो स्वास्थ्यमा कर होइन, यो सारा कुराले के गर्यो भने अहिले यिनीहरू के भन्छन्, अहिले तपाईँलाई एउटा भने 15, मैले अस्तितिर पनि भनेको थिएँ, 15 अरब के अरे 15 खरबबाट ऊ के अरे 28 खरब पुर्यायो कति वर्षमा भन्दै थियो त्यहाँ, मैले बिर्सेँ त्यसको।
स्वास्थ्यमा कर, स्वास्थ्यमा कर।
बिचरा यिनलाई देशमा कोभिड लाग्यो थाहा छैन, यिनीहरूको पालामा कोभिड लाग्यो, यिनीहरूको पालामा भूकम्प आयो भने त यिनले त्यहीँनिर खाल्डो खनेर पुर्दिने रहेछन्, किनभने पैसा खर्च हुन्छ, पैसा त जनतालाई त दिनु भएन। हरेक व्यक्तिलाई 5 लाख रुपियाँ दिएर राहत दियो, हरेक विद्यालय बनाइयो, सडक बनाइयो, खानेपानी सुदृढ गरियो, सबै चाहिँ पुनर्संरचना गरियो, सबै बनाइयो। ऋण खोजेर ल्याएर भए पनि देशका आम जनताहरू छाना उनीहरूको चाहिँ विहीन नहुन्, घरविहीन नहुन्, खानाविहीन नहुन् भनेर बनाइयो। त्यत्रो कोभिडमा नाकाबन्दी भयो, नाकाबन्दी हुँदाखेरि पनि हामीले जेना तेना आम जनतालाई ल है यस्तो दुःख छ भनेर चाहिँ आह्वान गर्यो। यी सारा कुरा चाहिँ राजनीति प्राप्त गरेका, राजनीति गरेका व्यक्तिहरूले गर्ने त्यो गर्यो। तर यिनीहरू केबाट चाहिँ गाइडेड भयो भने यिनीहरू नाफा कसरी हुन्छ भन्ने, नाफा गर्नुपर्छ, राज्यले गर्नुपर्छ, त्यो सही हो, तर जनता मारेर होइन, जनता लुटेर होइन।
तर तपाईँहरूले
यो देशमा हरेक पटक भएकै जनता लुट्ने निश्चित शासकहरू धनी हुने, जनता लुट्ने निश्चित ठाउँहरूलाई धनाढ्य बनाउने, जनता लुट्ने निश्चित दरबारहरू बनाउने, यो व्यवस्थाका विरुद्ध लडाइँ भएको हो। सङ्घीयता त्यसकारण आएको हो, त्यो सङ्घीयता त्यहीँ खर्च गर।
त्यसो भए मलाई बताइदिनुहोस् त, यो सरकारले सहजीकरण गरेको छ कि यो सरकारले त्रसित गराइराखेको छ तपाईँहरूको नजरमा?
आज तपाईँ दुई थरी मान्छे नै यो देशमा, या गरिबहरूले चाहिँ श्रमिक छन्, तिनले आधारको रूपमा काम गर्छन्, या पुँजीपतिहरू छन् जसले देशमा लगानी गर्छन्। यी दुइटै मान्छे त्रासमा छन्। गरिबहरूलाई भविष्य छैन, अब यहाँ के गर्ने? यिनले झन् धेरै चाहिँ टिकट काटेर चाहिँ बाहिर पठाउनेवाला छन्। यो अहिले पनि हेऱ्यो भने त उनीहरू आएपछि त सब फर्किनु पर्ने हो। हरेक गल्ली गल्लीमा फ्री टिकट र ऊ के के गरेर चाहिँ यहाँ नेपाल फर्काउँछौँ भन्ने सरकार हो यो। कतिजना फर्काएको छ फ्री टिकट दिएर, होइन? कति मान्छेलाई यहाँ बाहिरबाट ल्याएर रोजगार, यो एउटा चाहिँ आधार छ। दोस्रो लगानीकर्ताहरू हुन् जो त्रासमा छन्, कुनै नियम चाहिँदैन। यिनीहरू यति धेरै चाहिँ यो के अरे विभिन्न चाहिँ अन्तर्राष्ट्रिय चाहिँ डिप स्टेटवाला चाहिँ हेल्पमा तपाईँको प्रत्येक व्यक्तिको मेरो बारेमा सामाजिक सञ्जालमा कुन जुन बेकुफहरूले के के लेखेका छन् त्यो लेखेका जति चाहिँ यत्रो फाइल बनाएर अदालतलाई लगेर यही हो प्रमाण, मुद्दा ला।
भनेर हरेक चाहिँ व्यवसायीलाई थर्काइरहेका छन्, हरेक बिजनेसम्यानहरूलाई थर्काइरहेका छन्, हरेक पुँजीपतिलाई यहाँ त त्रास छ नि,
त्यसो भए ओके, त्रास छ। त्यसो भए सरकार वे जुन छ नि, सत्ता सञ्चालनको वे र संस्कारी वे, जनतासँगको सहकार्यको वे, सहजीकरणको वे र विधि प्रक्रियाको वे, कानुनको वे, त्यसो भए त ठिक छैन।
कसरी ठिक हुन्छ त? एउटा सरकार सरकार हो नि, के अरे लोकतन्त्र भने सन्तुलनको थ्योरी होइन।
यस,
त्यहाँ चाहिँ संवैधानिक निकाय किन बनाइन्छ?
भनेको चेक एन्ड ब्यालेन्समा जुन तीनवटा निकाय छ, यसमा बढी कार्यकारी कार्यपालिका छ।
हो हो
यो कार्यपालिका बढी हाबी हुँदै गर्दा व्यवस्थापिकाले कन्ट्रोल गर्नुपर्ने हो।
हो
व्यवस्थापिका र कार्यपालिका हाबी हुँदाखेरि न्यायपालिकाले कन्ट्रोल गर्नुपर्ने हो। भनेको यो तीनवटा जुन शक्ति पृथकीकरणको सिद्धान्तमा बनेका चिजहरू छन्, यो नै डगमगाएको अवस्था हो। त्यसो भए
व्यवस्थापिका त कार्यपालिकाको अब एक प्रकारको अब अहिले जसरी उहाँहरूले निर्वाचित गराउनु भएको छ अलिअलि त बोल्न थाल्नुभयो। अब हामीलाई सबभन्दा धेरै झोले भनेको अस्ति एउटा नर्मल मान्छेले भने यिनीहरू त डोको बोकेर हिँड्छन् होला भन्टाने, यी त झोलाभन्दा पनि खतम चाहिँ बोकेर हिँड्दा रहेछन् भन्ने मैले सुनिरहेको थिएँ कि उनीहरू त घन्टी बजाएपछि पुग्ने रहेछ। हामी त कम्तीमा झोला बोक्थ्यौँ, झोलामा चाहिँ कापी कलम डायरी डकुमेन्ट हुन्थ्यो, विचार पढ्थ्यौँ होइन, पुराना चाहिँ इतिहास पढ्थ्यौँ, भविष्यमा कसरी जाने भन्ने सोच्ने कुराहरू लेख्थ्यौँ, दैनिक डायरी लेखेर आफूलाई समीक्षा गर्थ्यौँ झोला बोक्दा।
डकुमेन्ट हुन्थ्यो
यिनीहरू त घन्टी मात्रै बोक्ने भए, एउटाले घन्टी हलाइदिएपछि यो घन्टी हलाउनेको एउटा सिद्धान्त छ कि त्यो जङ्गलमा गोरुलाई पनि घन्टी लगाइदिए हुन्छ, त्यो एउटाले घन्टी बजाएपछि त्यसको पछि पछि हिँड्छ। यो के अरे चाहिँ कुकुरहरूलाई पनि घन्टी लगाइदिए हुन्छ ताकि त्यो कतै हरायो भने भेटियोस्, किनभने त्योसँग संवाद हुँदैन।
भेडालाई।
भेडालाई पनि घन्टी लगाइदिए हुन्छ, त्योसँग त्यो हुलमा एउटाले घन्टी बजाएपछि त्यसको पछि हिँडोस्। त्यस कारण यहाँ पनि यिनीहरू घन्टी बजाउनेमा छन्। त्यस कारण एउटा यस्तो हुल बनायो कि अब यहाँ संवाद छैन, घन्टी बजाएपछि पछि लाग्ने हो, घन्टी बजाएपछि। त्यस कारण व्यवस्थापिका छैन अहिले, व्यवस्थापिका प्रतिपक्षको छ, बिचरा आवाज उठाइराख्नु भएको छ सबैले, एउटा ढङ्गले कन्ट्रोल गर्न खोज्नु भएको छ। रासोपाबाट जित्नेहरूको व्यवस्थापिका छैन, त्यस कारण त्यो सन्तुलनमा छैन बिचमा होइन।
बिचमा त अलिअलि बोल्न लाग्नु भएको छ त अहिले त।
सन्तुलन अलिअलि बोल्न थाल्नु भएको छ, बोल्नेहरूलाई पनि बिचरा अहिले उकुस मुकुस हुँदै आयो होला, बोल्नु होला भोलि के कति चाहिँ थेग्नुहुन्छ, कति पछि लाग्ने घन्टीको पछि, घन्टीको आवाजको पछि लागेर त धेरै हुँदैन, त्यो त बोल्नुहुन्छ। र अर्को कुरा के छ भने अदालतलाई त अस्ति हेर्नु त रवि लामिछानेको जीबी राईको, ल रवि लामिछाने त नेता हुनुभयो, के के हुनुभयो, के के योगदान होला, त्यत्रो विधि गर्नु भएन होला भन्ने मानेर जनताले तिनचोटि भोट दिएर जिताउनु पनि भयो होइन, त्यसो गर्दा मानेर भनेर अलिअलि ल फिर्ता पनि लियो होला। आफू छँदासम्म जीबी राई जहाँसुकै होस् हाम्रो सरकार बनेको यति दिनभित्र जीबी राईलाई समातेर ल्याइनेछ भन्ने जीबी राईको मुद्दा फिर्ता गर्ने अदालत यो घन्टी टोलीलाई गजब लाग्ने हैन। सबै चाहिँ जहाँ जहाँ सम्पत्ति शुद्धिकरणको मुद्दा छ त्यो फिर्ता लिँदा गजब लाग्ने, अनि त्यो विष्णु पौडेलको चाहिँ मुद्दा फिर्ता लियो भनेपछि गम्भीर क्या साधारण तारिकमा रिहा गरे, त्यो पनि सबै त्यो बोलेको आधारमा लागेको मुद्दा भन्ने त्यही एनालाइसिस पनि मलाई थाहा छैन, यद्यपि त्यसको मेरो डिफेन्स अफेन्स के पनि छैन, तर चाहिँ अदालतले गरेको निर्णय देखेपछि त्यो अदालतको निर्णयमा चाहिँ गम्भीर ढङ्गले अदालतको चाहिँ समीक्षा निर्मम रे, अझ निर्मम समीक्षा गर्न पर्ने बेला आएर के गर्ने त?
फिर्ता लिएन, साधारण तारिखमा रिहा गर।
निर्मम समीक्षा फेरि आगो लगाइदिने। अस्ति त निर्ममै गरे, अदालतको छानी छानी फाइल कुन कुनमा छ त्यहाँ गएर अदालतमा त आगै ठोक्या। अब निर्मम समीक्षा के गर्ने त? अब फेरि गएर चाहिँ डोजर लगाइदिने सर्वोच्च अदालत भनेपछि यो कुराहरू तपाईँ अदालत मात्रै होइन नि, अदालत, हाम्रो व्यवस्थापिका, कार्यपालिका त्यति मात्रै नपुगेर हामीले संवैधानिक निकाय बनाएको छौँ, मानवाधिकार आयोग।
त्यसो भए त्यस
मानवाधिकार आयोगलाई यिनीहरूले कुन हैसियतमा राखेका छन्? मानवाधिकार आयोगमा सेनाले गएर चाहिँ जवाब समेत दिन चाहेको छैन, जवाब समेत दिएन। यी सारा कुराको चाहिँ यिनीहरूले के हिसाब गरेका छन् भनेपछि यो सरकार भनेको जम्मा जम्मी बालुवाटारबाट चाहिँ के अरे सिंहदरबारमा आउने कालो चस्माधारी, कालो वस्त्रधारी यो दुई चारजना व्यक्तिहरूको चाहिँ एउटा चाहिँ यो ग्याङहरूको यो चाहिँ ऊ जस्तो गुन्डाराज जस्तो भयो।
राजनीतिमा त आन्तरिक मात्रै हुँदैन, बाह्य पनि हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध पनि हुन्छ। यसको गतिविधिलाई हेर्दाखेरि तपाईँ के देख्नुहुन्छ?
त्यो म दुईटा एङ्गलबाट, एउटा चाहिँ सम्बन्धको मात्रै होइन, यसलाई चाहिँ कहिलेकाहीँ यस्तो चाहिँ एग्रेसिभवाला र चाहिँ ज्ञान नभएकाहरूलाई जसले पनि प्रयोग गर्छ।
सम्बन्धको कुरा हुन्छ।
त्यसकारण यो देशका बेहित के अरे बेहितमा प्रयोग हुने सम्भावना बढी देख्छु एउटा। अर्को यो जियोपोलिटिक्सको संवेदनशील ठाउँमा भएको भएर अहिले त देशभित्र भइराखेको छ, यो देशभन्दा बाहिर पनि यस्ता चाहिँ अन्टसन्ट डिसिजन गरेर देशलाई खतरा पैदा गर्ने दोस्रो देखिराखेको छु। उनीहरूकै आफ्नै पर्सनल भविष्य त उनीहरूले निर्धारण गर्ने कुरा हो, कसरी गर्छन् अब त्यो हेर्न बाँकी।
भनेको राष्ट्रियता स्वाधीनता कमजोर हुन थाल्यो भनेर वामपन्थीहरू भन्छन्।
त्यो त बनाएकै छ, आधिकारिक क्षेत्रबाट बनाइएकै छ नि त
भनेको त्यत्रा 14 तपाईँहरूको 7, 14 र 7 कति भए?
भनेको।
मतदानमा जुन सङ्घीय निर्वाचनमा अस्तिको निर्वाचनमा त्यत्रो मत आयो, वामपन्थीको त छ नि त मत, त्यसलाई सडकमा ल्याउन किन सक्नुहुन्न त? यो परिस्थिति भयो, सचेत गराउन तपाईँहरू किन सकिराख्नु भएको छैन?
आउँछ आउँछ एकैचोटि। अब यो कुरा कस्तो हुन्छ भने सरकारमा हरेक शक्तिले आफूलाई राम्रो बनाउने कि नराम्रो बनाउने भन्ने कुरा उसले निर्धारण गर्ने हो। राम्रो बनायो भने विपक्षीहरू विरोधमा पनि आउन सक्छ, समर्थन गर्नुपर्छ। मैले अघि नै भने मलाई अपेक्षा थियो होस् केही भन्ने थियो, र चाहिँ मैले बाध्य भएर ठिकै गर्यो, राम्रै गर्यो त भन्नुपर्ने मैले बाध्यता हुन्थ्यो। अब उसले यो आधार वातावरण तयार पार्दैछ। मलाई लाग्छ यो उपयुक्त स्थितिमा सडकमा त जनता त आफै आउँछन्। मैले भने अघि हामीलाई भोट दिने
त्यो भनेको कति कुर्नुपर्छ?
उनीहरूले कति छिटो
भनेको स्थिरता भन्ने चाहिँ यो देशमा हुनेवाला छैन त्यसो भए।
यस्तो गतिविधिलाई कति लैजान्छन्। अब स्थिरता दियोस् भन्ने अब कसले गर्ने त भने नि, अब हामी स्थिरता त किन हुँदैन, हामीले स्थायित्व दिउँ त, हामीले नेगेटिभै गरे होइन कि कहिलेकाहीँ बोलीमा गडबड भयो होला, मान्छेले उ भयो होला, इरिटेसन। मैले अघि नै भने फेरि पनि म दोहोऱ्याएर भन्छु कि राजनीतिको टोलरेन्ट कति राख्ने भन्ने चाहिँ एजुकेट गर्नुपर्ने भयो कि मान्छेलाई रिस उठ्यो कि आगो लाउने भन्ने चाहिँ अस्थिरता त गर्नु भएन नि। यत्रो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता सबैलाई 753 ठाउँमा गएर आफै लडेर आफूले भोट दिने बेला चाहिँ गएर डाका फटा चोरलाई दिने स्थानीय तहमा, अनि बिगारे चाहिँ दलले भन्ने
त्यसो भए अहिले सरकारको गतिविधि र तपाईँहरूले भनेअनुसार संविधानका 245वटा धारा चाहिँ चेन्ज गर्नुपर्छ भनेर संशोधनको प्रस्ताव गरिएको छ, हो? भनेको तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा पनि कतै यिनीहरू गोटी हुन्छन् कि भन्ने तपाईँ चिन्ता व्यक्त गरिराख्नु भएको छ। अर्को कुरा सरकारको कार्यशैलीलाई तपाईँले प्रश्न उठाइराख्नु भएको छ। यसले गर्दाखेरि त देशको भविष्य, देश त दुर्घटनातर्फ जाने भयो, यसलाई जोगाउने काम पनि त यो व्यवस्थाको हिमायती भनेर तपाईँहरू आफैले भन्नुहुन्छ। तपाईँहरूको प्लानिङमा के छ त? त्यसो भए के गर्दै हुनुहुन्छ?
होइन। हामी छौँ नि त, हामी कहाँ छोडेका छौँ त? यिनीहरूसँग डराएनौँ, यिनीहरूले त हामीलाई लखेट्नै खोजेका थिए, आगो लाउन खोजेका थिए, यो देशमा नबसुन् भनेका थिए। अहिले छानी छानी सबलाई यिनीहरूले गर्न खोजेको भने एउटा नयाँ आयोग क्रिएट गरेर यहाँ भएका जति चाहिँ 30-40 हजार मान्छेलाई मौका पराइदिन तँलाई ठिक पार्छु भनेर चाहिँ अपहरण शैलीमा धम्की दिन र यिनीहरूले तयारी गरेका छन्। भोलि ककललाई जेल हाल्ने हो हाल्लान् होइन, गरिरहेका छन्। हामी कहाँ उ गरेका छौँ त भन्दा हामी आफ्नो ढङ्गले तयारी गरेका छौँ, छलफल गरेका छौँ। वामहरूको चाहिँ हामी संवाद गरौँ, हाम्रो चाहिँ हिजो भएको चाहिँ कमजोरीहरूको समीक्षा गरौँ, उपयुक्त बेला आउन सक्छ, त्यो बेलामा हामीले फेरि उपयुक्त ढङ्गले पहल लिनुपर्छ। अहिले त उनीहरूको एक वर्ष 100 दिन त बिताए, 100 दिनमा यत्रो इरिटेसन नदेऊ भन्ने हो कि मेरो त 5 वर्ष जाओस् यो सरकार, यो यस्तो दिन नआओस्।
ओके, तपाईँ आशावादी कि निराशावादी?
हामी सडक, म अझै पनि, किनभने 100 दिन हो, ल ठिक छ, अलि नयाँ नयाँ भड्काव आयो होला, सबै आयो होला, यतिको कुरा बुझेपछि यो सरकारले आफूलाई रियलाइज गरोस्, सच्याओस्, 5 वर्ष चलाओस्, यो देशलाई अलिकति भए पनि आशाको बाटोमा हिँडाओस्, परिपक्वता देखाओस्, संवाद गरोस्, स्टन्टबाज नगरोस्, होइन?
सच्याउनु पर्छ। ओके।
तिमीहरूका अनुहार धेरै दिन राम्रा रहँदैनन्, भोलि बुढो हुन्छौ, चाउरी पर्छौ, तिमीहरूका अनुहारमा दारी फुल्छन्, फुले पछाडि त्यहाँ सबैको अनुहार यो पनि अलिक ठिक रहन्छ भन्ने दिन आउँछ। त्यस कारण अहिले राम्रै हुँदाखेरि राम्रै उद्योग, तिम्रो अनुहार हेरेर कोही खुसी हुँदैनन्।
गर।
अहिलेलाई मेरो अनुहार हेरेर, मेरो स्टन्ट बाजेर, मेरो ज्यान हेरेर, मेरो ड्रेस हेरेर खुसी भएको छन् भन्ने लाग्यौ भने त्यो धेरै दिन टिक्दैन। त्यस कारण तिम्रो टिकाउ भनेको कामले हो, तिम्रो चाहिँ सहकार्यले हो। देशप्रति आँखा जुदाउ, चस्मा खोल, कालो चस्मा पहिला खोल, कालो चस्मा खोलेर जनतासँग आँखा जुदाएर बोल्ने बानी गर, संसदलाई कालो चस्मा खोलेर आफ्नो आँखा देखाउने गर। त्यो कालो चस्मा लाएर अनुहार लुकाउनेहरूले धेरै चिज लुकाएको हुन्छन्, धेरै कुरा आफूलाई चाहिँ भित्र दबाएको हुन्छन् र त्यो कुरा कुन दिन बाहिर निस्किन्छ त्यो नेगेटिभ ढङ्गले निस्किन्छ। त्यस कारण त्यो चिज गर, 5 वर्ष चलाऊ, राम्रो बनाऊ, यो देशलाई केही न केही आशाको मार्गमा खडा गर, हिजो गरेका कमजोरीहरूबाट सिक भन्ने नै मेरो अपेक्षा छ। सडकमा आउनु नपरोस् कोही पनि।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो सरलजी, बडा मजा आयो, thank you so much.
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बागमती प्रदेशसभा सदस्य, नेपाली कम्युनिस्ट पार्टीका युवा नेता सरल सहयात्री। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।